गत चैत 11 गते काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेपछि तरङ्ग पैदा भयो। अन्य समयमा पनि सार्वजनिक चासोको विषयमा सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिने मेयर शाहले चैत 11 गते सबैलाई टुकुचामा गाडिदिने अभिव्यक्ति दिएपछि तरङ्ग पैदा भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै शाहले सङ्घीय सरकारले महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा आफ्ना कर्मचारीहरूले 2.5 महिनादेखि तलब नपाएको भन्दै उनले एक हप्ताभित्र पनि प्रमुख प्रशासकीय अधिकृत नपठाए सबैलाई टुकुचामा गाडिदिने चेतावनी दिएका थिए। मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए, काठमाडौँ महानगरपालिकाको सरसफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन। सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रा कर्मचारीले तलब पाएनन् भने सबैलाई टुकुचामा गाडिदिन्छु, त्यसपछि हेरौँला तिमीहरूको के के तन्त्र हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग प्रतिशोध साधेर काठमाडौँ महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृतविहीन बनाएको र त्यसको असर कर्मचारीलाई परेको भन्दै मेयर शाहले रोष प्रकट गरेका थिए। तर महानगरपालिकाभित्र कर्मचारी पठाउने क्षेत्र अधिकार प्रधानमन्त्रीको नभई सङ्घीय सरकारको भएको भए पनि बालेन शाहले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निशानामा पारेको भन्दै नेताहरू रुष्ट बनेका छन्। एमाले नेताहरूले बालेन्द्र शाह देशी विदेशी शक्तिबाट परिचालित भएको भन्दै एमालेलाई कमजोर बनाउनका लागि केपी ओलीमाथि निरन्तर प्रहार गरेको बताउँछन्।
बालेनजीले बोलीमा लगाम पनि लगाउनुपर्छ एक। फेरि यो बालेनजीको वरिपरिको मान्छे भन्दा एउटा नेपालमा एउटा सानो यस्तो तब्का छ, ठुलो तब्का छ, त्यो नेपालको प्रगति चाहँदैन, नेपालको उन्नति चाहँदैन, नेपालको स्थिर राजनीति पनि चाहँदैन। नेपाललाई अस्थिर बनाउन चाहने त्यो तब्काले अहिले बालेनको आड लिएर केपी ओलीमाथि प्रहार गरिरहेछ। त्यो कुरा हाम्रो पार्टीले बुझ्नु भएको छ। हेर्दा बालेनको विरोध गरेको देखिन्छ बाहिरबाट सरस्वती हेर्दा, भित्री सार कुरा के हो भने बालेनलाई आड बनाएर नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई कसरी कमजोर बनाउने, नेपाली जनताको चाहिँ मनोविज्ञानलाई कसरी कमजोर बनाउने, सामाजिक सद्भाव कसरी खलबल बनाउने र नेपाललाई अस्थिरतातर्फ कसरी लैजाने भन्ने एउटा तब्का छ। त्यो तब्का बालेनलाई आड राखेर बालेनको पर्दा पछाडिबाट काम गरिरहेको छ। त्यो कुरा केपी ओलीले मात्रै बुझ्नु भएको छ।
काठमाडौँका मेयर बालेन्द्र शाहले एक हप्ताभित्र प्रमुख प्रशासकीय अधिकृत नपठाए सबैलाई टुकुचामा गाडिदिन्छु भनेको सोमबार एक हप्ता पुगेको छ। तर बुधबार अपराह्नसम्म न सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत पठाएको छ, न त बालेन्द्र शाहले कुनै प्रतिक्रिया नै दिएका छन्। गएको एक हप्तादेखि बालेन्द्र शाह मौन बसेका छन्। बालेन्द्र शाहले एक हप्ताभित्रको समय दिएको समयमा टुकुचामा कुनै एक्सन नलिएपछि उनलाई कतिपयले व्यङ्ग्य गरेका छन्। मङ्गलबार अप्रिल फुल अर्थात् मूर्ख बनाउने दिन हो। यो दिन सामान्यतः मानिसहरूले एक अर्कालाई मूर्ख बनाउने गर्छन्। त्यसैले बालेन्द्र शाहले पनि एक हप्ता अघि नै सबैलाई टुकुचामा गाडिदिन्छु भनेर अप्रिल फुल मनाएको भन्दै उनको स्ट्याटसलाई हाँसो मजाकको विषय बनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह 2 वर्षभन्दा लामो समयदेखि पौठेजोरी खेल्दै आएका छन्। काठमाडौँका मेयर शाहले सामाजिक सञ्जालबाट प्रधानमन्त्री केपी शर्मा ओलीप्रति तीखो टिप्पणी गर्दा ओलीले पनि सार्वजनिक मञ्चबाट मेयर शाहलाई तल्लो स्तरमा झरेर गाली गलौज गर्ने गरेका छन्। ओली र बालेन्द्रको अभिव्यक्तिपछि उनीहरूका समर्थकहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोपमा उत्रने गरेका छन्। धरहरा निर्माणको प्रक्रिया, काठमाडौँको फुटपाथ हटाउने विषय, काठमाडौँका सुकुम्बासी बस्तीमा महानगरपालिकाले चलाएको डोजर, नदी किनारामा बनाइएका संरचना, झापाको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण लगायतका विषयमा दुवै पक्षले एकअर्काप्रति चर्को कटाक्ष गर्दै आएका छन्।